नमस्कार, म अक्षान्त आज आइतबारे लघुकथा विमर्श कार्यक्रम 2082 मा उपस्थित भएको छु। आज मिति 2082 भदौ 29 गते हो। आजको नियमित शृङ्खला 1426औं छ। आजका प्रस्तोता नन्दलाल आचार्य र विमर्शक अक्षान्त हाजिर छौँ यहाँहरूका सामु। र रातको 7:40 बजेबाट सुरु हुने कार्यक्रम अहिले 2:30 बजे यानि 2:30 बजे सुरु भएको छ। आज बाल दिवस परेको हुनाले म बाल दिवसको सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेर अगाडि बढ्नेछु। आजको बाल दिवसको नारा म एकछिनमा बताउने नै छु। आज 61औं राष्ट्रिय बाल दिवस हो। यस वर्षको 61औं राष्ट्रिय बाल दिवसको नारा छ बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, यो राष्ट्रिय बाल दिवसको नारा हो। अहिले 61औं बाल दिवस हामी मनाउन गइरहेका छौँ। योभन्दा अगाडि म लघुकथा प्रतिष्ठान नेपालले असोज महिनामा जारी गरेको, असोज महिनाको लागि जारी गरेको सूचना यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। लघुकथा प्रतिष्ठान नेपाल चौथो वार्षिक उत्सवको अनुरोध। यस संस्थाको चौथो वार्षिक उत्सवको अवसरमा प्रकाशन हुन गइरहेको सन्दर्भ लघुकथा प्रदान पत्रिकाको लागि अप्रकाशित एक थान लघुकथा प्रेषण गर्नुहुन सादर अनुरोध छ। असोज 1 गतेदेखि 19 गतेसम्म प्रेषण गर्नुहोला। प्रेषण गर्ने मेसेन्जर टिआर नन्दलाल आचार्य, रचना शर्मा, मनोहर पोखरेल, एन्जल निलु र लक्ष्मी रिजाल, उहाँहरूको मेसेन्जरमा प्रेषण गर्न अनुरोध गरिएको छ। त्यस्तै इमेल ठेगाना छ sstav20780703@gmail.com। सबैभन्दा माथि सन्दर्भ लप्रने चौथो वार्षिक उत्सव लेख्न नभुल्नुहोला भनेर सूचना जारी गरेको छ। सोही सूचना अनुसार यहाँहरूले अनिवार्य रूपमा एक थान लघुकथा मेसेन्जर वा इमेलमा पठाउन आग्रह गरिएको छ। कृपया नभुलिदिनुहोला भन्ने अनुरोध गर्दै अब भने म 61औं राष्ट्रिय बाल दिवसको अवसरमा तयार पारिएको यो ढोका शीर्षकको लघुकथा यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। मैले यहाँ सर्वप्रथम देखिरहेको छु पुण्य कार्की is watching भनेर देखाइरहेको अवस्था छ। उहाँलाई हार्दिक स्वागत, नमस्कार। अहिले यो ढोका शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। किन ढोकाभित्र पस्न पाइन्न? सानी छोरीले हात तानेर बाबुलाई सोधिन्। बाबुको नजर काप्यो। ढोकाभित्र ठुलो हल थियो। हलभित्र झिलिमिली बत्ती थिए। कुर्सीका पंक्ति मिलेका थिए। भाषण तयारी अवस्थामा थियो। त्यहाँ को को छन् त बाबु? छोरीले पुनः सोधिन्। बाबु अलिक अड्किए। ठुला बडाहरू, मन्त्रीहरू, हामी किन बाहिर? छोरीको स्वरले वातावरण थर्कियो। भिडभाड थियो। भिडमै अरू बालबालिका, उनका बाबुआमा, हातमा सानो झोला बोकेका, घाममा पसिना झारिरहेका समेत खडा थिए। ढोकाभित्र भने एयर कन्डिसन चल्दै थियो। छोरीले फेरि चिमोट्दै भनिन्, बाबु, त्यो ब्यानरमा के लेखेको छ?
बाबुले पढे झैँ गरेर अभिनय गरे, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। छोरीको आँखामा प्रश्न मात्र थियो, उत्तरको खोजी थियो। बाबु चुप लागे। ठुला ठालु जति गएपछि ढोका ड्यामडुम बन्द भयो। ठुला ठालु जति गएपछि ढोका ड्यामडुम बन्द भयो र सारा रहस्य खुल्यो। त्यो ढोका बालबालिकाहरूकै लागि बन्द गरिएको थियो। 2082 भदौ 29 गते आज बाल दिवसको दिन सिर्जना गरिएको यो लघुकथा यहीँ समाप्त भएको छ। यो लघुकथाको विमर्श यसरी तयारी भएको छ। म यहाँहरूलाई श्रवण गराउने चेष्टा गरिरहेको छु। ढोका शीर्षकको लघुकथाको सम्बन्धमा विमर्श तयार पारेको छ यसरी। बाल दिवसकै सन्दर्भमा लेखिएको यो लघुकथाले बालबालिकाको अधिकार र नारामा मात्र सस्तो भाषणका पर्दामा सीमित हुने विडम्बना उजागर गर्दछ। किन ढोकाभित्र पस्न पाइन्न? सानी छोरीको प्रश्नले कथा सुरु हुन्छ। यो प्रश्न सामान्य लागे पनि यसले सम्पूर्ण सत्ता संरचना र वर्गीय विभाजन र शासकीय ढोङको ढोका खोलिदिन्छ। ढोकाभित्र ठुलाबडाहरू र मन्त्रीहरू एसीमा आराम गर्दै बालबालिकाको भाषण गर्छन्, तर वास्तविकता अर्कै छ। बालबालिका घाममा पसिना झार्दै झोला बोकेर ढोका बाहिर उभिन बाध्य छन्। यही द्वन्द्वमा कथाको सम्पूर्ण कलात्मक घनीभूत हुन्छ। छोरीले पढ्न आग्रह गरेको ब्यानरमा लेखिएको नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारामा मात्र सीमित देखिन्छ, व्यवहारमा ढोका नै बन्द हुन्छ। यसरी विश्लेषण अगाडि बढ्दछ। यो लघुकथाको विशेषता छोटो वाक्य, तीक्ष्ण संवाद र अन्त्यमा आउने रहस्योद्घाटन हो। ढोका बालबालिकाहरूकै लागि बन्द भएको थियो भनेर लेखेको लेखकले व्यङ्ग्यात्मक प्रहार गरेका छन्। यहाँ बालबालिकाको हकमा गरिएको लगानी वास्तवमा सत्ताधारीहरूको ढोका बन्द ढोका मात्रै रहेछ भन्ने बोध हुन्छ। लघुकथाकारले व्यङ्ग्यात्मक प्रहार गरेका छन्। यहाँ बालबालिकाको हकमा गरिएको लगानी वास्तवमा सत्ताधारीहरूको बन्द ढोका मात्रै रहेछ भन्ने बोध हुन्छ। कलात्मक दृष्टिले ढोकाले प्रतीकात्मक प्रयोग सशक्त बनाएको छ। ढोका सत्ता र पहुँचको प्रतीक हो, जसलाई सधैँ साधारण जनताले धकेल्न खोज्छन्, तर उनीहरूलाई भित्र पस्न दिँदैन। यहाँ छोरीले प्रश्न गर्छिन्, बाबु मौन रहन्छन्। मौनता आफैमा एउटा घनीभूत रूपमा मननीय कुरा हो, समाजकै मौनताको दर्पण। यसरी यो लघुकथाको विमर्श चाहिँ सकिएको छ। निरज कोइराला, लता केसी लगायतका हाम्रा लघुकथा प्रेमी मित्रहरू पनि आउनुभएको छ। हामी यो भदौ महिनाभरि हाम्रा विमर्शकज्यूहरूलाई दुःख नदिने पक्षमा छौँ। हामी आफै आफ्नो उपयुक्त समयमा लघुकथा वाचन गरेर श्रृङ्खला पुरा गरिरहेका छौँ। आफै विमर्शमा जुटेका छौँ र हाम्रो असोजदेखि नियमित रूपमा लघुकथा वाचन र विमर्श पहिले झैँ हुनेछ। नयाँ रुटिन बनिरहेको छ। यस सम्बन्धमा मैले अहिले यति नै जानकारी दिएँ। यहाँ आएका कमेन्टहरूलाई म बिस्तारै पढ्ने नै छु। आज नियमित लघुकथा वाचनको कार्यक्रममा 3 कथाहरू छन्। पहिलो कथा छ भाग्य शीर्षकको। पहिलो लघुकथा भाग्य शीर्षकको छ खगेन्द्र बस्यालज्यूको। त्यस्तै दोस्रो लघुकथा बालकृष्ण गजुरेल, उहाँ साहित्यमा स्माइल भनेर लेख्नुहुन्छ, उहाँको कथा छ पर्दा खोल्दा खोल्दा शीर्षकको। त्यस्तै कुमार दाहालको लघुकथा झुटको साम्राज्य भन्ने शीर्षकको लघुकथा छ। यी तीनवटा लघुकथाहरू हामी वाचन गरेर विमर्श गरेर आजको कार्यक्रम पुरा गर्ने धाउन्नमा छौँ।
र म कमेन्ट एकछिनमा पढ्ने छु। पहिले यो पहिलो लघुकथा सरस्वती पढेर यसको विमर्श पनि सुनाउन म हतारिएको छु। र भर्खरै हाम्रो रचना शर्माजी पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत नमस्कार भन्दै म खगेन्द्र बस्याल सरको भाग्य शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। खगेन्द्र बस्याल सरको भाग्य शीर्षकको लघुकथा यसरी अगाडि बढ्दछ। फर्कने बेला मनोहरका साथी जनकले नै बैठक कोठामा उनकी 12 कक्षामा पढ्ने कल्पनालाई धाप मार्दै भने, यो नानीको भाग्य बलियो छ। मनोहरले जिज्ञासा राखे, तपाईँले ज्योतिष शास्त्र पनि पढ्नु भएको छ? उनले बताए, ज्योतिष फेल होला, मेरो यो भनाइ सही साबित हुनेछ, लेखेर राख्नुहोला। उत्सुकता व्यक्त गरे, छोरीको हात हेर्नु भएको छैन, चिना पनि बाकसमा बाट निकालेको छैन, कसरी थाहा पाउनुभयो भाग्य बलियो छ भनेर? छोरीको हात हेर्नुभएको पनि छैन, चिना पनि बाकसबाट निकालेको छैन, कसरी थाहा पाउनुभयो भाग्य बलियो छ भनेर? उनले स्पष्ट पारे, ब्रह्म मुहुर्तमै नित्य क्रिया गर्ने, घर सरसफाइ गरी 1 घन्टा योगमा बस्ने, कोठामा जीवनलाई उज्यालो पार्ने पुस्तकहरू मात्रै राख्ने, सबैसँग प्रेमपूर्वक मुस्कानका साथ बोल्ने, छिमेकीलाई पनि घरभित्रकै परिवार जस्तै व्यवहार गर्ने आदत भएपछि चिना एवं हात नै हेर्नुपर्ने आवश्यकता पर्ला र? बडो सुन्दर तवरले उहाँले लघुकथा टुङ्ग्याउनु भएको छ। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2082 भाद्र 27 गते लेख्नु भएको हो। यो भाग्य शीर्षकको लघुकथाको सम्बन्धमा आजको विमर्श यसरी भएको छ। कृपया सुनिदिने धैर्यधारण गरिदिनु होला। गुरुदत्त ज्ञवाली, उहाँ पनि रूपन्देहीकै हुनुहुन्छ सायद। गोपाल प्रसाद थपलिया झापाको हुनुहुन्छ। लगायतका हाम्रा साथीहरूलाई हार्दिक स्वागत, नमस्कार। हाम्रा अग्रज साहित्यकारज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। यहाँहरूले पनि श्रवण गरिरहनु भएको थाहा पाउँदा अत्यन्त खुसी र उत्साहित भएको छु। अब म यो खगेन्द्र बस्यालज्यूले लेख्नु भएको लघुकथा भाग्यको विमर्श लघुकथा प्रतिष्ठानले कसरी तयार पारेछ यो बारेमा म सरसर्ती पढेर यहाँहरूलाई श्रवण गराउने कोसिस गरिरहेको छु। भाग्य शीर्षकको लघुकथाले भाग्यलाई ज्योतिषीय नियतिले होइन, अनुशासन, आचरण र संस्कारमा खोज्छ। साधारण बैठक कोठाको दृश्यमा जनक र मनोहर बीच भएको संवादले कथा विकसित हुन्छ। जनकले मनोहरकी छोरी कल्पनाको व्यवहार देखेर भन्छन्, यो नानीको भाग्य बलियो छ। मनोहर अचम्म मान्छन्, तपाईँले ज्योतिष शास्त्र पढ्नुभयो? प्रश्नलाई जनकले व्यवहारिक जवाफ दिन्छन्, ब्रह्म मुहुर्तमै उठ्ने, नित्यक्रिया गर्ने, पुस्तक पढ्ने, प्रेमपूर्वक बोल्ने, छिमेकीलाई परिवार जस्तै मान्ने, यस्ता गुणहरू नै भाग्य हुन्, चिन्ता वा रेखा होइनन्। यसरी भाग्यले सामाजिक चेतना दिन्छ। भाग्य हातमा होइन, बानीमा बस्छ। यहाँ शिक्षा, अनुशासन र संस्कारलाई सकारात्मक ऊर्जा स्वरूप प्रस्तुत गरिएको छ। कथा छोटो भए पनि यसले पाठकलाई तत्कालीन प्रभाव पार्छ। कलात्मक दृष्टिले यो कथा आदर्शवादी र प्रेरणात्मक छ। वाक्यहरू सरल छन्, संवादले कथालाई तान्छ र अन्तिम वाक्यले निष्कर्ष दिन्छ। हात हेर्नुपर्ने आवश्यकता छैन। यसमा व्यङ्ग्यको भरमग्दुर प्रयोग भएको छ। नैतिक शिक्षाको सन्देश पनि छ, जुन बाल दिवसको प्रसङ्गमा आज मेल पनि खान्छ। बालबालिकाको भविष्य बानी र आचरणमा निर्माण गर्न यस्ता नैतिक आदर्शले ठुलो भूमिका खेल्न सक्दछन्।
61औं बाल दिवसको अवसरमा अवसर पारेर नछानिएको भए पनि बालबालिकासँग सम्बन्धित र बालिकाको नैतिक आदर्शसँग सम्बन्धित भएको यो मिठो लघुकथाको लागि खगेन्द्र बस्यालज्यूप्रति आभार व्यक्त गर्दै खगेन्द्र सर पनि यहाँ हुनुहुन्छ, वाचिङ भनेर देखाइरहेको छ, यहाँलाई हार्दिक स्वागत, नमस्कार। मेघराज पौडेल हाम्रो सप्तरीबाट छन्द कवि पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत। अब म हाम्रा अग्रज समकालीन र अनुज वर्गहरूले के कस्ता टिप्पणीहरू राख्नुभयो, आज हामीले 3वटा लघुकथा वाचन गरिसक्यौँ, अब अन्तिम लघुकथा बाँकी छ। सो लघुकथा पढ्नु पूर्व म आज केही कमेन्टहरू आए कि तिनलाई म सरसर्ती सम्बोधन गरेर अगाडि बढ्न कोसिस गरिरहेको छु। अवश्य पनि आइसकेको हुनुपर्दछ र हाम्रो रचना म्याडमले निकै सघाउनु भएको छ। यो कथा पनि उहाँले नै छान्नु भएको हो। लघुकथा प्रतिष्ठानलाई जीवन्तता दिनलाई, निरन्तरता दिनलाई रचना म्याडमको भूमिका अहम छ। यसका लागि हामी लघुकथा प्रतिष्ठान परिवार आफै आभारी छ र साथै अन्य हाम्रा लघुकथाकार मित्रहरू पनि आभारी हुनुहुन्छ।
किन त्यो जस्तो
उहाँले खगेन्द्र बस्याल, साहित्यमा स्माइल र कुमार काफ्लेज्यूलाई निमन्त्रणा दिइसक्नु भएको छ।
नदीमा यो हो
मैले यहाँ देखिरहेको छु साहित्यमा स्माइल आउनुभएको छ, कृतज्ञ छु भन्दै हुनुहुन्छ।
यो के हो?
सबैमा हार्दिक नमन भन्दै हाम्रा छन्द कवि मेघराज पौड्यालज्यू सप्तरीबाट उपस्थित हुनुहुन्छ।
यो के ब्ल्याक कलर,
खगेन्द्र बस्याल सरले पनि हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ।
grey colour, white colour, white white colour
यसरी हाम्रा मित्रहरू आउने
पनि भन्छ। राम्रो
क्रम जारी छ र हेर्ने क्रम जारी छ।
यो चाहिँ
यहाँहरूप्रति लघुकथा प्रतिष्ठान परिवार आभार व्यक्त गर्दछ।
वाट्न त
साथै आजको लघुकथा भाग्यको हामीले चाहिँ विमर्श पनि सुनिसक्यौँ र अब भने म पर्दा खोल्दा शीर्षकको बालकृष्ण गजुरेल जो साहित्यमा स्माइल भनेर लेख्नुहुन्छ उहाँको लघुकथा पढ्न गइरहेको छु र सोको विमर्श पनि म यहाँहरूका सामुमा राख्ने कोसिस गर्नेछु। पर्दा खोल्दा शीर्षकको बालकृष्ण गजुरेलज्यूको लघुकथा यसरी अगाडि बढ्दछ। प्रगतिशील लेखक सङ्घ अचानक बलियो, घुसपेट भयो। समाजवादी नारा जप्ने वैज्ञानिक माने, राष्ट्रवादको नारा पत्याए, सिँगानपुर बनाउने नारा सारा झुट पत्याए। प्रगतिशील लेखक यही भन्थे। मालिकको मुखपत्र बन्थे, हजुरी चढाउँथे, तिनके पाउ मोलेर मार्क्सवाद जप्थे।
वाह।
समाजवादी नारा जप्ने वैज्ञानिक माने, राष्ट्रवादको नारा पत्याए, सिङ्गापुर बनाउने नारा पत्याए, क्रान्तिकारी व्यवस्था पत्याए, किनकि म सनातन दर्शन मान्थेँ, विश्वास गर्थेँ, सारा झुट पत्याए। प्रगतिशील लेखक यही भन्थे। मालिकको मुख पत्र बन्थे, हजुरी चढाउँथे, तिनके पाउ मोलेर मार्क्सवाद जप्थे। तर जपे एक विषय, गरे अर्कै। मैले स्वार्थ समूहको सदस्यता लिइनँ, कुनै पार्टीको सदस्यता या पात्र भइन। आजसम्म सदाशयता मात्र राखेँ। लेखकको अर्थ थिङ्क ट्याङ्क थियो, सबैको सादा सन्तुलित विचार राखेँ, कुनै पार्टीको भइन, अर्थात् सबैको भएँ। फलस्वरूप काममा दुःख पाइयो। झोले नबन्दा प्रशासनिक काम गरिदिएनन्। मेलम्चीको शरणार्थी बनायो। मन्त्रालय एक्लै धाएँ। कति दिन भोक भोकै हिँडे पनि। अत्याचारले सिमाना नाघेपछि जेन्जी उठे। जेन्जीको अर्थ सर्वसाधारण उमेर समूहको युवा, स्वार्थ समूहभन्दा परका। जब सिंहदरबार र सर्वोच्च अदालत जलियो, डिप स्टेटले कमजोरीको फाइदा उठाए। छिमेकी रमिते यही बेला बनियो। मैले डिप स्टेट जानेको थिएँ।
पहिला केहीका फुटेज बाहिर निस्किए, पछि राजनीतिक दलको सबै फुटेज बाहिर निस्किए। जेन्जीहरू गन्तव्यतिर थिए भने राजनीतिक पार्टीका कार्यकर्ता सिंहदरबार र सर्वोच्चमा प्रमाण नष्ट गर्न लाग्दै थिए। बाहिरिएका फुटेजहरू उफ्री उफ्री बोल्थ्यो। विषयको टुङ्गो लगाउन सर्वोच्च अदालत र सिंहदरबारको भ्रमण गर्न मन लाग्यो। गएर हेरेपछि थाहा भयो, आगो ठाउँमा मात्र लागेको थियो। फेरि ती अबोध केटाकेटीलाई कसको प्रमाण के थाहा, कुन मिसिल र फाइल कता र कहाँ थिए के थाहा। आगो तलदेखि लगाउँथे होलान्, माथि फाइल नै खोजेर कसरी जलाए? मालिकहरूले घुसपीठको बहानामा हात तन्काए जलाउन। ती सबै आफैँ घुसपीठ थिए खरानीको व्यापार गर्न। प्रभुको पाउमा प्रगतिशील लेखक सङ्घले पनि तेल लायो। रुट कज खोजेन, निष्कर्ष खोजेन, आवश्यकता र जनचाहना खोजेन। बाध्य भएर तिनीहरूलाई नकार्न थाले। मैले गीताको वैज्ञानिक तथ्य निहाल्दै आफैलाई भने, बुझ्नुको अर्थ बदलिनु हो। मेलम्ची 6 सिन्धुपाल्चोक। यो गहिरा कुराहरू, वास्तविक कुराहरू, अहिलेका कुराहरू, भएका कुराहरू, अनुभूतिलाई उहाँले मिसाएर यो लघुकथा सिर्जना गर्नुभएको रहेछ। यसका बारेमा लघुकथा प्रतिष्ठानले आफ्नो विमर्शमा कसरी कस्ता कुरा अगाडि सारेको छ, यो म पढेर सुनाउन गइरहेको छु।
गर्दिनँ अब पैसा पनि दिँदैन। यो त गीता मास्टरै
यहाँ म धनवन्तरी मिश्र सर यानि नेपाली लघुकथा साहित्यमा कात्यायन भनेर लेख्नुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ।
के
उहाँलाई हार्दिक स्वागत, नमस्कार। पर्दा खोल्दा शीर्षकको बालकृष्ण गजुरेलको लघुकथा यसरी अगाडि बढेको छ।
यो त ब्ल्याक कलर, ब्ल्याक कलर बनाएको पनि।
यो लघुकथा सामाजिक राजनीतिक व्यङ्ग्यको उत्कृष्ट नमुना हो। यसमा लेखकले प्रगतिशील लेखक सङ्घ र जेन्जी आन्दोलनलाई आधार बनाउँदै घुसपैठ, स्वार्थ समूह, डिप स्टेट र सत्ता शोषणको भन्डाफोर गरेका छन्। कथाकारले आफ्नै जीवन अनुभवलाई म पात्र मार्फत प्रस्तुत गर्दछन्। प्रगतिशील लेखकहरूको खोक्रोपन, नारा र व्यवहारप्रतिको विरोधाभास, सत्ता दलालहरूको सञ्जाल, मेलम्ची पीडितको अवस्था र जेन्जी आन्दोलनको विद्रोह यसलाई यो लघुकथाले समेटेको छ। सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको प्रतीकले शासन व्यवस्थाको भ्रष्टता देखाउँछ। युवाहरूको विद्रोहलाई राजनीतिक दलहरूले प्रमाण नष्ट गर्न प्रयोग गरेको कटु व्यङ्ग्य पनि यसमा छ। अन्त्यमा कथाकारले गीता सम्झेर भन्छन्, बुझ्नुको अर्थ बदलिनु हो। यो वाक्य कथाको दार्शनिक निचोड हो। सत्य बुझ्नु भनेको केवल जानकारी लिनु होइन, आफ्नै दृष्टिकोण र आचरण बदल्नु हो। कलात्मक दृष्टिले पर्दा खोल्दा लामो भए पनि विचारधारा, बिम्ब र यथार्थको जटिल सम्बन्धलाई स्पष्ट पार्दछ। यहाँ संवादभन्दा बढी आत्मकथ्य शैली छ, जसले पाठकलाई प्रश्नोत्तरसँगै विचारमग्न बनाउँछ। यसरी यो लघुकथाको बारेमा के बालकृष्ण गजुरेलको पर्दा खोल्दा लघुकथाको बारेमा लघुकथा प्रतिष्ठानले यसरी विमर्श गरेको छ र बाँकी कुराहरू पछाडि पनि आउनेछन्। हामी अन्य प्रसङ्गले लघुकथाको चिरफार गर्ने कोसिस गरिरहेका छौँ। अब म हाम्रा मित्रहरूले लेख्नुभएको कमेन्ट यानि प्रतिक्रियालाई सरसर्ती पढ्ने कोसिस गरिरहेका छौँ। गजलको भाइको आवाज आयो भनेर रचना शर्माजीले भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँ चुलबुले केटाको स्कुल बन्द भएको कारणले यो अवस्था आएको छ। स्कुलबाट हाफ छुट्टीमा आएर वाचन गर्न लाग्नु भएको हो कि क्या हो नन्दलाल बाजेले भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। स्कुल त गएको हो, स्कुलमा आज विद्यार्थीहरूको उपस्थिति कम भएकोले नभएकोले भनौँ, आज मधेस तराईमा जितिया पर्व भएको कारणले पनि एक हिसाबले अघोषित छुट्टी नै भन्नु पर्यो। गएको त हो, तर विद्यार्थीहरूको उपस्थिति न्यून थियो र जितिया पर्वको कारणले महिलाहरू छुट्टीमा हुनुभएकोले पुरुषहरू पनि महिलाहरूको अधिकारको संरक्षण गर्नलाई एक किसिमले छुट्टी पाइयो। यही कुरा बुझिदिनु हुन अनुरोध छ। साथै अब झुटको साम्राज्य शीर्षकको कुमार काफ्लेज्यूको लघुकथा म वाचन गर्न गइरहेको छु र यहाँमा आचार्य प्रभाज्यूलाई पनि म देखिरहेको छु, हरि आचार्य पनि उपस्थित भएको देखिरहेको छु। एक मुष्ट स्वागत नमस्कार भन्दै अब म यो झुटको साम्राज्य लघुकथा पढिरहेको छु है। कुमार दाहालजी भन्नुहुन्छ, हातमा नेपालको झन्डा फहराउँदै एक हुल युवा देखिए। एक हुल युवा आकाशतिर हेरेर बरबराए। अर्को हुल युवाहरू गाउँ बस्तीको जीवनचक्र देखेर रोए। पहिलो हुलको एक युवाले कानेखुसी गर्दै भने, यो त अति भएन, मानिसहरू भोक रोग र शोकमा रोइरहेछन्, यता केही मान्छेका यस्ता ठाँटमय जीवन। भिड बढ्दै थियो, मान्छेमा आक्रोश बढ्दै थियो। दोस्रो हुलका युवाहरूबाट आवाज परसम्म सुन्ने गरी गुन्जियो, हामी अब युवाहरू हृदयबाटै जागौँ, भत्काउँ यिनका विरासतहरू, ठाँटहरू। तत्क्षण भिडमा सन्नाटा छायो। भिड सलबलाउन थाल्यो। मान्छेहरू मुर्दाबादका नारा घन्काउन थाले। पहिलो हुलका युवाहरू तात्तिँदै कराए, हेर, यी जनतालाई निलेर बनेका आलिसान भवनहरू हामीलाई गिज्याइरहेछन्, युवाका सपना बेचेर ठडिरहेछन्। के ठेगान अझ कैयौँ युवाका भविष्य यसैभित्र निसासिएको हुन सक्छ। दोस्रो हुलका युवाहरू आक्रोशको सीमा नाघ्यो। दोस्रो हुलका युवाहरूमा आक्रोशको सीमा नाघ्यो। भवनहरू तोडफोड र आगजनी हुन थाले। मान्छेका चित्कार र छताछुल्ल पोखियो। मान्छेका चित्कार छताछुल्ल पोखियो। कोही कुटिए, कोही लखेटिए, कोही रक्ताम्य भए। पहिलो हुलका युवाहरू भवनभित्रका खण्डहर हेरेर चिच्याए, लौ न, यहाँ त सारा युवाका सपना जलेछ, पग्लिएछ। जीवन दाउमा लाएर मरुभूमिमा उसिनिएर कमाएको धन कालो धन बनेर जलेछ। सबै हुल युवाहरू भवनभित्र प्रवेश गरे, हेरे र राम्ररी निहाले। केवल त्यहाँ थियो त गाउँ सहर देशभरिका युवाहरूका सपना थुप्रिरहेको, जलिरहेको, खण्डहर धुवामा बिलाइरहेको। सबै हुल युवाहरू निसासिँदै खुल्ला आकाशमुनि आत्तिँदै आए। हुल कोट सभामा परिणत भयो। एक बुजुर्ग युवाले भाषण गर्दै भने, प्यारा देशवासी युवाहरू, हामी भ्रममा रहेछौँ, हाम्रा सपनाहरू भ्रममा रहेछन्। हामी व्यक्तिगत पारिवारिक भुमरीमा भौतारिँदा भौतारिँदै झुटको साम्राज्यले हामी युवा र देशको भविष्य नै चकनाचुर पारेछ। अब सबैले सजग भएर आफ्नै देशमा सपना खोजौँ। पटट सभामा ताली पड्कियो, सभा सकियो। युवाहरू भने सडकमा सपना बुन्दै रहे। उदयपुर मैनाटार भनेर यो लघुकथा यहीँ समाप्त भएको छ। अहिले हामीले तेस्रो तथा अन्तिम लघुकथा झुटको साम्राज्य पढ्यौँ। अब यसको विमर्शमा के भनिएको छ र यस पछाडिको मूल्याङ्कन भागमा कसो कसो भनिएको छ, एउटा रोचक पाराले आजको विमर्शलाई अगाडि बढाउन गइरहेको छु। यो कुमार दाहालजीको झुटको साम्राज्य लघुकथाका बारेमा विमर्श यस्तो छ। यस लघुकथाले युवाहरूको बेचैनी, विद्रोह र भयको यथार्थलाई प्रत्यक्ष रूपमा चित्रण गर्छ। नेपालमा हातमा नेपालको झन्डा बोकेका युवा यिनै पात्र कथाको मूल केन्द्रमा छन्। लघुकथा तीन हुल युवाहरूको दृष्टिकोणमाथि अगाडि बढ्दछ, अर्थात् तीन थरीका हुल युवाहरूको दृष्टिकोण नै यो कथाको विषयवस्तु हो। कसले देशको भोक रोग शोक देख्छ, कसले आलिशान जीवनशैलीको असमानता, कसले युवाहरूका सपनाहरू चलिरहेको खण्डहर देख्छ। यी सबै कुराहरू यहाँ हटाएका छन्। यानि अहिलेको वर्तमान परिस्थितिलाई यो कथाले च्याप्प पक्रेर अक्षरमा उनेको छ। भिडको आक्रोशले भवन तोडफोड आगजनी हुन्छ। यसले वास्तविक समाजको विस्फोटक स्थिति चित्रण गर्छ। जब असमानता असह्य हुन्छ तब विद्रोह अपरिहार्य हुन्छ। जब असमानता असह्य हुन्छ तब विद्रोह अपरिहार्य हुन्छ। तर अन्त्यमा एक बुजुर्ग युवा भाषण गरेर वास्तविकता खोल्दछ। हामी झुटको साम्राज्यमा भुलेका थियौँ, अब आफ्नै देशमा सपना खोज्नुपर्छ। मननीय दृष्टिकोणले लघुकथालाई हेर्दा प्रतीकात्मक र यथार्थवादी दुवै छ। भवन असमानताको प्रतीकका रूपमा रहेको छ, खण्डहर युवाहरूको सपना हो र आगजनी विद्रोहको विस्फोटक। अन्तिममा आउने आत्मसजगताको सन्देशले कथा घनीभूत गहकिलो बनाएको छ। यसरी कुमार दाहालजीको झुटको साम्राज्य लघुकथाको विमर्श यहीँ सकिन्छ। अब तुलनात्मक विमर्श सुरु हुन्छ। यो तुलनात्मक विमर्श सुरुवात गर्नुभन्दा अगाडि म एक झलक यहाँ दिँदैछु। म त कुमार काफले पो मेन्सन गरेको भनेर रचना शर्माले भन्दै हुनुहुन्छ। कुमार काफले ओखलढुङ्गातिरको हुनुहुन्छ क्यारे, इलामतिर उहाँको कार्यस्थल छ। उहाँ चाहिँ पुरानो राइटर हुनुहुन्छ भने कुमार दाहाल चाहिँ नयाँ नयाँ राइटर हुनुहुन्छ। उमेरले त पुरानै भए पनि लेखाइले लघुकथा लेखन अवधिले चाहिँ नयाँ हुनुहुन्छ। उहाँ उदयपुर मैनाटारको हुनुहुन्छ। म्याडमले बुझिसक्नु भएको छ। ल धन्यवाद, यहाँले बुझेर कुरा राखिदिनु भयो। अब यो तुलनात्मक विमर्शका कुराहरूतिर म गइरहेको छु। शारदा दाहाल भण्डारी म्याडमलाई पनि देखिरहेको छु। अवश्य पनि स्कुल सिद्ध्याएर आउनुभयो होला कि त्यता पनि जितिया पर्वको रौनकता छ या के छ त्यो चाहिँ बुझ्न सकिएन। हाम्रोतिर चाहिँ जितिया पर्वको रौनकता भएको कारणले पनि यो महिला लिभ बिदा पाउँदाखेरि हामीहरूले पनि पाएका हौँ। अब यहाँ तुलनात्मक विमर्शका सम्बन्धमा लघुकथा प्रतिष्ठानमा भनिएको छ, चारै लघुकथाहरू आफ्ना दृष्टिकोणबाट सामाजिक चेतना र बालबालिकाको भविष्यसँग सम्बन्धित छन्। ढोकाले प्रत्यक्ष संस्थागत ढोङ प्रहार गर्छ। भाग्यले अनुशासन र संस्कारलाई भविष्यको आधार ठहराउँछ। पर्दा खोल्दा कथाले राजनीतिक नारा र स्वार्थको पर्दाफास गर्छ। झुटको साम्राज्य लघुकथाले युवाको आक्रोश र चेतना चित्रण गर्छ। यसमा समानता के छ भने चारै लघुकथाले यथार्थको पर्दा उठाएर पाठकलाई सोच्न बाध्य पार्छन्, तर असमानता शैली र केन्द्रमा छ। ढोका संवाद प्रधान, ढोका शीर्षकको लघुकथा संवाद प्रधान छ। भाग्य शीर्षकको लघुकथा नैतिक शिक्षामुखी छ। पर्दा खोल्दा आत्मकथ्य राजनीतिक लघुकथा भन्न सकिन्छ। त्यस्तै झुटको साम्राज्य चाहिँ सामूहिक प्रतीकात्मक शैलीमा छ। यसरी हामीले यहाँ ढोका शीर्षकको लघुकथा बाल दिवससँग सम्बन्धित नन्दलाल आचार्यको, भाग्य शीर्षकको लघुकथा खगेन्द्र बस्याल सरको त्यस्तै पर्दा खोल्दा बालकृष्ण गजुरेलजीको र झुटको साम्राज्य कुमार दाहालजीको लघुकथा हो। यी लघुकथाहरूको समानताका बारेमा मैले चर्चा गरेँ। अब गहनताको हिसाबले कुन वजनदार छ भन्दाखेरि ढोका सर्वसाधारण पाठकलाई तत्काल आक्रोश र प्रश्न दिन्छ। ढोका सर्वसाधारण पाठकलाई तत्काल आक्रोश र प्रश्न दिन्छ। तसर्थ 100 पूर्णाङ्कमा 85 अङ्क यसले प्राप्त गरेको छ। त्यस्तै भाग्य प्रेरणादायी भए पनि साहित्यिक व्यङ्ग्यभन्दा पनि शिक्षामुखी छ। यो शिक्षामुखी भएको लघुकथाका लागि यसले 75 अङ्क ल्याएको छ 100 पूर्णाङ्कमा। त्यस्तै बालकृष्ण गजुरेलजीको लघुकथाले पर्दा खोल्दा शीर्षकको लघुकथाले चाहिँ जटिल र गहिरो अवस्था र स्थितिलाई सम्बोधन गरेको छ। लघुकथाको परिवेश लामो भएकोले यसमा छरितोपनको आवश्यकता छ। यद्यपि यो लघुकथा मिठो रसिलो छ। 100 पूर्णाङ्कमा यसले 80 अङ्क ल्याएको छ। त्यस्तै झुटको साम्राज्य लघुकथाले बलियो दृश्य चित्रण गरेको छ, सामूहिक चेतनाको सन्देश बोकेको छ, प्रभावशाली छ, वर्तमानलाई जुरुक्क उचालेर काँधमा बोकेको छ। तसर्थ यो लघुकथाले 88 अङ्क प्राप्त गरेको छ र आजको प्रथम लघुकथा भनेर पनि यसैलाई स्वीकार्नुपर्ने अवस्था आएको छ। र मैले 100 पूर्णाङ्कमा मूल्याङ्कनको अङ्क पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेँ। अब निष्कर्ष प्रस्तुत गर्न गइरहेको छु। निष्कर्ष यी चारै लघुकथाहरू 61औं बाल दिवसको नारासँग सम्बन्धित एउटा साझा आवाज बनेर आएका छन्। एनजी समूहको आन्दोलन भनेको पनि विद्यार्थीकै आन्दोलन हो। दाहिने हातले भात खाए पनि देब्रे हातले खाए पनि आखिरमा खानु नै हो, त्यही पेटमा पुर्याउनु हो। तसर्थ नाम जे भने पनि बालबालिकाहरू नै हुन् र उनीहरूकै हक अधिकार को सुरक्षा र संरक्षणको लागि बाल दिवसका दिन हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। आज पनि हामीले केही कार्यक्रमहरू गरेर आएका छौँ। भविष्यमा लगानी भनेको बालबालिकामा मात्र होइन, अनुशासन, सत्य र आत्मसमानता मुक्त समाजमा लगानी हो। सरी। भविष्यमा लगानी भनेको बालबालिकामा मात्र होइन, अनुशासन, सत्य र असमानता मुक्त समाजमा लगानी हो। लघुकथा ढोकाले देखायो, सत्ताले ढोका बन्द गरिरहे पनि प्रश्न गर्ने छोरीहरू जन्मिरहेका छन्। भएको यो ढोका लघुकथामा ठुला ठालुभित्र पसे, तर जुन बालबालिकाको अधिकारको कुरा गरिन्थ्यो तिनीहरू बाहिरै रहे र पनि बालिकाले प्रश्न उठाइरहन्, त्यसैलाई यसले सम्बोधन गरेको छ। भाग्य लघुकथाले खगेन्द्र बस्याल सरको भाग्य लघुकथाले सम्झायो, भाग्य सितारामा होइन, हाम्रो कर्ममा लेखिन्छ। त्यस्तै बालकृष्ण गजुरेलजीको पर्दा खोल्नाले लघुकथाले उद्घाटन गरियो, राजनीतिक नारा र प्रगतिशील नामको पर्दा हटाउँदा घुसपेट र स्वार्थ मात्रै बाँकी छ। यो राजनीतिक व्यथिति, समाजमा भएका व्यथितिहरूलाई यसले उदाङ्गो बनाएको छ। झुटको साम्राज्यले चेतावनी दियो, कुमार दाहालजीको झुटको साम्राज्यले चेतावनी दियो हामीलाई, विद्रोह सम्भव छ तर अन्तत युवाले आफ्नै देशमा सपना खोज्नुपर्छ, आफ्नो देशभन्दा बाहिर गएर सपना खोज्ने होइन, यहीँ लडेर लिनुपर्छ भन्ने आवाज झुटको साम्राज्यले हामीलाई देखाएको छ। यसरी यी चार कथाहरूले, लघुकथाले एउटा सामूहिक सन्देश दिन्छन्। भविष्य सुरक्षित बनाउन शब्द होइन, कर्म र चेतना आवश्यक छ। भविष्य सुरक्षित बनाउन शब्द होइन, कर्म र चेतना आवश्यक छ। भविष्य सुरक्षित बनाउन शब्द होइन, कर्म र चेतना आवश्यक छ। भविष्य सुरक्षित बनाउन शब्द होइन, कर्म र चेतना आवश्यक छ। धन्यवाद। र यहाँ हामीले बकबक बोलेर होइन, गरेर, कर्म गरेर र मनन गरेर, चिन्तन गरेर, कर्म गरेर आफ्नो भविष्य बनाउन सक्छौँ। यति भन्दै आजको सम्पूर्ण लघुकथाहरू यहीँ विमर्श भइसकेको छ। अब यहाँ शारदा म्याडमले भन्नुभएको छ हार्दिक नमन, स्कुल लागेको छैन कि के हो नन्दलाल सरको भन्दै हुनुहुन्छ। अघि पनि मैले बताइसकेँ, स्कुल लागेको थियो र कार्यक्रम पनि गरेर केही काम गरेर हामी फर्केका छौँ। आज जितिया पर्व तराई मधेसको महिलाहरूले धुमधामका साथ मनाउनु हुने यो पर्वको अवसरमा महिलाहरू बिदामा रहनुभयो। उहाँहरू रहेपछि विद्यालयले पनि अलिक आफ्नो कार्यक्रम छुट्याएको छ। सोही समयको सदुपयोग मात्रै गरेको हुँ मैले, अरू खासै केही छैन। यति भन्दै अब म यहाँहरूबाट बिदा हुने तर्खरमा छु। कसैलाई जोडिएर आफ्नो लघुकथाहरू वाचन गर्न या केही भन्नु मन छ भने कृपया रिक्वेस्ट पठाउनु होला। हामीहरू भलाकुसारी पनि गर्न सक्छौँ। नत्र आजको कार्यक्रम मैले लगभग सकिसकेँ। र एउटा अनुरोध के गरौँ भने लघुकथा प्रतिष्ठानले यो भदौ महिनाभरि यसरी नै आफूलाई अनुकूल भएको समयमा लघुकथा वाचन विमर्श गर्नेछ र असोज 1 गतेदेखि हाम्रो पूर्वनिर्धारित नयाँ रुटिन अनुसार अगाडि हामी बढ्ने कोसिस गर्नेछौँ। र लघुकथा प्रतिष्ठान नेपालले एउटा सूचना जारी गर्ने तर्खर गरेको छ। यो चौथो वार्षिक उत्सवको अवसरमा एउटा अनुरोध छ, यसलाई पनि म पढेर आजको अन्तिमतिर फेरि पढेर म अगाडि बढ्दछु। कसैलाई यहाँ जोडिएर कुनै कथा वाचन, लघुकथा वाचन गर्न या लघुकथा सम्बन्धी आफ्ना विचार धारणाहरू या आजको कार्यक्रम सम्बन्धी प्रतिक्रियाहरू जनाउन मन छ या लघुकथा प्रतिष्ठान नेपाललाई केही सन्देश दिन छ, सुझाव दिन छ भने कृपया पाल्नुहोला, म स्वीकार गर्नेछु। यहाँलाई उपयुक्त समय छ भने। यति भन्दै म लघुकथा प्रतिष्ठान नेपालले चौथो वार्षिक उत्सवको अवसरमा जारी गरेको सूचना सरसर्ती पढ्ने कोसिस गरिरहेको छु। यस संस्थाको चौथो वार्षिक उत्सवको अवसरमा प्रकाशन हुन गइरहेको सन्दर्भ लघुकथा प्रदान पत्रिकाको लागि अप्रकाशित एक थान लघुकथा प्रेषण गर्न हुन सादर अनुरोध छ। असोज 1 गतेदेखि 19 गतेसम्म प्रेषण गर्न आह्वान गरिन्छ। प्रेषण गर्ने मेसेन्जर टिआर नन्दलाल आचार्य, रचना शर्मा, मनोहर पोखरेल, एन्जल निलु र लक्ष्मी रिजाल। इमेल sstab20780703@gmail.com। सबैभन्दा माथि सन्दर्भ लप्रने चौथो वार्षिक उत्सव भनेर लेख्न नभुल्नुहोला भनी आफ्नो सूचना जारी गरेको छ, अनुरोध गरेको छ। त्यसैले यहाँहरूले लघुकथा तयार पार्दै गर्नुहोला र हाम्रो एडमिन मित्रहरूको मेसेन्जरमा कुनै एकजनाको मेसेन्जरमा पठाएर सहयोग गर्नुहोला। यहाँलाई राख्न चाहेको नयाँ फोटो पनि प्रेषण गरिदिनु भयो भने अति उत्तम हुनेछ। यति भन्दै अब भने यहाँहरू समक्षबाट बिदा हुनुपर्ने तर्खरमा म छु। अहिलेसम्म मैले कुनै मित्रहरूको रिक्वेस्ट पाएको छैन। यहाँहरूले जे जस्तो सुन्नुभयो, यसका लागि ठान्नुभयो, यसका लागि आभार व्यक्त गर्दछु। रोजिना आचार्य हाम्रो बहिनी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत, नमस्कार। अब म कार्यक्रममै टुङ्ग्याउन आँटेको छु। यो कार्यक्रम टुङ्ग्याउनु पूर्व यहाँ बाल बालिका सम्बन्धी केही लघुकथाहरू आएका छन् कि म एकचोटि सर हेर्दैछु र आजको यो कार्यक्रम सञ्चालन भइरहेको अवस्थासम्म लघुकथा प्रतिष्ठान नेपालमा बाल बालिकासँग सम्बन्धित लघुकथा आएका रहेछन् भने म तिनीहरूलाई यहाँ समेट्ने कोसिस गरिरहेको छु। लघुकथा प्रतिष्ठानका हरेक कार्यक्रमहरू चाहिँ युट्युबमा पनि हुने भएकोले यहाँहरूले युट्युबमा पनि गएर आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न, सुनिदिन, हामीलाई प्रोत्साहन र उत्साह थपिदिन अनुरोध छ। बाल दिवस विशेष लघुकथा भनेर लघुकथा प्रतिष्ठान नेपालमा नियमित लघुकथा प्रेषण गर्नुहुने अम्बिका धिताल, जो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, उहाँले पठाउनु भएको छ भय शीर्षकको लघुकथा। यो लघुकथा यसरी अगाडि बढेको छ। आज विद्यालयमा बाल दिवसको ठुलो कार्यक्रम छ रे। सकुशलले बाटोको सडकको कुनामा बस्दै रितालाई भन्यो, कार्यक्रम त्यो त भित्रका बच्चाहरूका लागि हो नि, हाम्रा लागि होइन। रिताले हाँसो झैँ आँसु मिसाएको स्वरमा जवाफ दिए, तर हेर्न त मजा आउँछ नि, गीत नाच मिठाई। सकुलको आँखामा अपुरो चाहना छतल्कियो। हामीलाई त मिठाई हेर्ने होइन, हामीलाई त मिठाई हेर्ने होइन, साउको मिठो बोली भए पुग्छ, रिताले भनिन्। यति बेला विद्यालयको आँगनबाट ध्वनि बिस्तारै आयो, बालबालिकाहरू राष्ट्रका आधार हुन्, उनीहरूको अधिकार र खुसी नै हाम्रो कर्तव्य हो। सकुलले रितासँग अचम्मित भएर हेर्दै भन्यो, हामी बच्चा होइनौँ र हाम्रो अधिकार कुन डब्बामा बन्द छ? रिता मुस्कुराई, हाम्रो अधिकार छ, सायद ती चङ्गा सँगै आकाशमा उड्छन् होला। रिता, हामीलाई पनि मिठाई दिन्थे भने कस्तो हुन्थ्यो होला? सकुलको स्वर कमजोर तर आशाले भरिएको थियो। सपना देख्न त कसैले रोक्दैन सकुल, रिताले भनिन्। तर विडम्बना के हो भने हाम्रो सपना नै उनीहरूको भाषणको सामग्री बनेको छ। कार्यक्रमको अन्त्यमा चङ्गाहरू आकाशतिर उडाइए। विद्यालयभित्र ताली बज्यो, तर पर्खाल बाहिरका बालबालिकाले आकाशतिर उडिरहेका बालदिवस लेखिएको रङ्गीन चङ्गा आकाशमा हेरिरहे। हेर्दा हेर्दै चङ्गा चुँडियो। पसलबाट घर पुग्दा साउको छोरो खेलिरहेको देखेर रिताले सोधिन्, कति रमाइलो हुन्छ स्कुलमा, तिमी किन नगएको आज? उसले भन्यो, मेरो त स्कुल बिदा छ, पल्लो घरको दाई ड्रेस लगाएर स्कुल जानुभएको फर्केर आउनु भएन। मेरो त अब स्कुल सधैँ बिदा भइदिन्छ। उसले भन्यो, मेरो त स्कुल बिदा छ, पल्लो घरको दाई ड्रेस लगाएर स्कुल जानुभएको फर्केर आउनु भएन। मेरो त अब स्कुल सधैँ बिदा भइदिए पनि हुने। अम्बिका धिताल, सूर्यविनायक, भक्तपुर भनेर लेख्नुभएको यो मार्मिक लघुकथा यहाँ अन्त भएको छ। यहाँ स्कुल ड्रेसमा विद्यालय गएर फर्केका एक जेनजी युवा विद्यार्थीको चाहिँ हत्या भएको दर्दनाक तस्बिरहरू, फोटोहरू, भिडियोहरू हामीले हेर्न पाएका थियौँ र मन कुडिएर आएको थियो, भक्कानो फुटेर आएको थियो। शारदा दाहाल म्याडम त भन्दै हुनुहुन्थ्यो, म त रातभरि रोइरहेँ, निन्द्रा पनि लागेन, रोइरहेँ रोइरहेँ भनिरहनु भएको थियो। रुन त हामी सम्पूर्ण नेपालीहरू नै रोएका छौँ। उहाँले त्यस्तै तस्बिरहरू, त्यस्तै फोटोहरू, त्यस्तै भिडियोहरू, त्यस्तै सामग्रीहरू पढेर, देखेर, बुझेर रुनुभएको हो। उहाँले किन रोएँ भन्ने कुरा त हामीलाई बताउनु भएन, तर रुनु चाहिँ त्यसरी नै भएको होला, जसरी हामी सबै रोइरहेका छौँ। र यो लघुकथामा पनि अन्तिममा आएर हामीलाई रुने प्रसङ्ग नै राखिदिएको छ। मेरो त स्कुल बिदा भएको छ, पल्लो घरको दाई ड्रेस लगाएर स्कुल जानुभएको फर्केर आउनु भएन, गोली खानु भयो त अब मिसिदिनु भयो। मेरो त अब स्कुल सधैँ बिदा भइदिए हुन्थ्यो। यसरी गोली खानुपर्ने स्कुलबाट फर्किँदा गोली खानुपर्ने अवस्था आयो भने स्कुल कसरी जाने त? यही प्रश्न उठ्दछ र यो लघुकथा यहाँ अन्त भएको छ। यसरी शिक्षण पेसामा आबद्ध भएर राष्ट्रिय सम्मान पुरस्कार पनि पाइसक्नु भएकी हाम्रै आदरणीय शिक्षिका अम्बिका धितालज्यूले कमल विनायक भक्तपुरबाट प्रेषण गर्नुभएको लघुकथा मैले वाचन गरेर सिद्ध्याएँ। थोरै शब्दमा आफ्ना कुराहरू पनि भनिदिएँ। अब म बालबालिकासँग सम्बन्धित कुनै लघुकथाहरू छन् कि एक सर म हेरिरहेको छु, यहाँ रहेछन् भने यो भिडियोमा समेटौँ भनेर। यो ढोका शीर्षकको लघुकथा त वाचन भइसक्यो। अर्को बाल दिवससँग सम्बन्धित अहिले लघुकथाहरू आइसकेको रहेनछ। अब बाल दिवससँग सम्बन्धित रहेनछ, मैले हेरिसकेँ। एउटा अम्बिका धितालजीको, एउटा नन्दलाल आचार्यजीको लघुकथा हामीले वाचन गरिसक्यौँ। बाल विषयक यानि बालबालिकासँग सम्बन्धित यानि 61औँ राष्ट्रिय बाल दिवसलाई आधार बनाएर लेखिएको बाल अधिकारसँग सम्बन्धित। साथै आजको कार्यक्रम अब टुङ्ग्याउनु पर्ने अवस्था आइपरेको छ। मैले सारा कुराहरू भनिसकेँ। अब यो एउटा विषम परिस्थितिलाई पनि मध्यनजर राखेर हामीले लघुकथा वाचन र विमर्शको कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। यसका अलावा हेमराज अधिकारी सरले नमन सर भन्ने उपस्थिति जनाउनु भएको छ। यहाँलाई हार्दिक स्वागत, नमस्कार। मुनाल पोखरेल पनि उपस्थित हुनुभएको छ, यहाँलाई हार्दिक स्वागत, नमस्कार। यति भन्दै आजको कार्यक्रमबाट अब चाहिँ बिदा हुने तर्खरमा छु। यहाँहरूले यो कार्यक्रम निहालेर हामीलाई चाहिँ प्रोत्साहन दिनुभयो, यसका लागि आभार व्यक्त गर्दै अब लघुकथा प्रतिष्ठानको आज आइतबारे लघुकथा विमर्शको कार्यक्रम यहीँ समाप्त हुन्छ। एकचोटि म फेरि स्मरण गराउँ, 61औँ राष्ट्रिय बाल दिवसको अवसरमा लेखिएका दुई थान लघुकथा नन्दलाल आचार्यको ढोका र अम्बिका धितालज्यूको लघुकथा हामीले वाचन गऱ्यौँ। त्यस्तै नियमित कार्यक्रम अन्तर्गत तीन थान लघुकथाहरू खगेन्द्र बस्याल, कुमार काफ्ले र बालकृष्ण गजुरेलज्यूको लघुकथा वाचन विमर्श भइसकेको छ। यसरी हामीले 5 थान लघुकथाहरू वाचन गरेका छौँ यस भिडियोमा र हाम्रा मित्रहरूले आएर निहालेर आफ्ना विचारहरू राखेर हामीलाई प्रोत्साहन दिनुभयो, यसका लागि आभार व्यक्त गर्दछौँ। यति भन्दै अब भने बिदा हुने तर्खरमा छु। मुनाल पोखरेल, रोजिना आचार्य, शारदा भण्डारी, धन्वन्तरी मिश्र, मेघराज पौडेल, रचना शर्मा लगायत थुप्रै थुप्रै हाम्रा मित्रहरू अहिलेसम्म पनि हामीलाई सुनिरहनु भएको छ। उहाँहरूप्रति र अन्य सम्पूर्ण महानुभावप्रति आभार व्यक्त गर्दै यो लघुकथा कार्यक्रम आज यहीँ समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद।